सिक्किम दार्जीलिङ कालेबुङ एकीकरणको मुद्दा लिएर आज डाक्टर हर्क बहादुर छेत्रीले कालेबुङ डम्बर चोकमा प्रदर्शन गरेका छन्। जनआन्दोलन पार्टीको नाम समेत लेखिएको पोस्टर हातमा लिएर प्रदर्शन गर्न उभिएका डाक्टर छेत्रीसित पिक्सा, सिक्किम दार्जीलिङ एकीकरण मञ्च, गोर्खा सेवा सेना आदिका प्रतिनिधिहरू पनि उपस्थित रहेका थिए। प्रदर्शन पश्चात डाक्टर छेत्रीले आगामी दिनहरूमा अझ यो मागलाई लिएर कटिबद्ध रूपमा कार्यक्रम गर्ने योजना रहेको बताएका छन्।
आजको यो कार्यक्रम चाहिँ के हो भने हामीले पहिल्यैदेखि विभिन्न राजनैतिक दलहरूलाई, समाजसेवी संस्थाहरूलाई पनि भनेका थियौँ कि यो एउटा अन्यलको परिस्थिति छ राजनीतिक क्षेत्रमा। अहिले मागलाई लिएर पनि अन्यल छ, अनि के चाहिँ हुनुपर्ने असल माग भन्ने अन्यल छ, किनभने विभिन्न प्रकारका मागहरू लिएर विभिन्न दलहरू मैदानमा छन्। अनि त्यसको केही एउटा कमन मिनिमम केही निक्लिँदैन भन्दाखेरि हामीले सोच्यौँ अल्टिमेटली त गएर यो मागहरूको सार के हो भन्दाखेरि बङ्गालदेखि अलग रहनु हो। अनि बङ्गालदेखि अलग रहनु हो भने कुन माध्यमद्वारा चाहिँ सबभन्दा सजिलो तरिकाले बङ्गालबाट अलग हुन सकिन्छ भन्ने विषयमा हामीले केही दिन अगाडि जेडिएनएस हलमा पनि मिटिङ गऱ्यौँ। त्यहाँ विभिन्न मुद्दाहरूमाथि हामीले बहस गऱ्यौँ र व्यक्तिगत रूपमा जनआन्दोलन पार्टीलाई चाहिँ लाग्यो कि हाम्रा शङ्करहाङ सुब्बाहरूले जुन चाहिँ गोर्खा राष्ट्रिय कङ्ग्रेस गर्नुहुँदैछ या पिक्सा छ या गोर्खा सेवा सेना छ, सबैले सिक्किमसँग विलयलाई नै सही माग हो भन्ने ठहर गरेपछि अब यो मुद्दामाथि पनि यदि कुनै राजनीतिक दल आएर होइन त्योभन्दा सजिलो यो बाटो छ भनेर हामीलाई तर्कसङ्गत ढङ्गमा बुझाउनु सक्छ भने हामी त्यसको निम्ति पनि हामी उदार हृदय, खुल्ला हृदय लिएर बसेका छौँ, हो कि। र यही कुरा चाहिँ किनभने आम जनतादेखि लिएर राजनीतिक पार्टीको कार्यकर्ताहरूसम्मले पनि समय समयमा भन्ने गर्छ, खै के हो के हो, एकदम अन्यल छ, कहाँ पुग्यो हाम्रो मुद्दा भन्ने कुरा हुन्छ। मुद्दा भएको भए पो कहीँ पुग्थ्यो। अहिलेदेखि चाहिँ यो सबै मुद्दाहरू गएर जिटिएको चौकीमा सकिँदैछ, मुद्दा छँदै छैन कहीँ पनि। खालि के भन्दाखेरि जिटेको चौकी ओगट्न सकिन्छ, त्यही नै प्राथमिकता छ विभिन्न राजनैतिक दलहरूको। र त्यसले गर्दा अब जो जसले हाम्रो यो आह्वानलाई, यसमा कुनै भोट लड्ने ओर्ने इमिडिएटली कुनै इलेक्सनमा जाने भन्ने कुराहरू छैन, तर आऊ कमसेकम चुनाव पनि एउटा मौका हो, एउटा ठोस मुद्दा उठाउँ र सबैजना त्यो मुद्दाको पछाडि लामबद्ध भएर काम गरौँ भन्नुको लागि, एउटा सन्देश दिनुको लागि आज हामीले यो कार्यक्रम राखेको
सर, आज जनआन्दोलनको दिशा दर्शाउने
होइन। हाम्रा साथीहरू त चुप लागेर बसिरहेकै छन् नि, जहाँ जहाँ छन् त्यहाँ बसिरहेका छन्। किनभने जतिजना हाम्रो विचारबाट प्रभावित भएर दलमा आएका थिए र मौकाको लागि आएका थिएनन्, ती विभिन्न ठाउँमा त्यत्तिकै यथावत बसिरहेका छन्, हगि। अनि उनीहरूले नै एउटा कार्यक्रम दिनुहोस् दिनुहोस् गरौँ भन्ने पनि उनीहरूको निवेदन सधैँभरि रहिआएको छ। तर अब उपयुक्त समय हेर्नु पर्यो, अघि जति बेला जहिले सुकै कुरा उठाएर भएन। र अहिले हामीलाई लाग्यो अब त्यो उपयुक्त समय चाहिँ पर्खिने विषय होइन रहेछ, त्यो उपयुक्त समय ल्याउने परिवेश तयार गर्नुको लागि आफै नै मैदानमा उत्रिनु पर्ने रहेछ भन्ने भएपछि आज हामीले यो कार्यक्रम गऱ्यौँ। जनआन्दोलन पार्टी अलगै छैन, आज हामी जति दलहरू यहाँ जम्मा भएका छौँ हामी संयुक्त रूपमा मिलेर नै मुद्दा अगाडि काम गर्छौँ।
सर, अघिबाटै तपाईँहरूले प्रधानमन्त्रीलाई पनि यो विषयमा पत्र पठाइसक्नु भएको हो, उहाँलाई भेट्नु जाने कुरा पनि तपाईँले अघिबाटै गर्नुभएको हो।
हो हो हो।
यो विषयमा अहिले चाहिँ के छ तपाईँहरूको?
अब अहिले उताबाट त हाम्रो केही आएको छैन। प्रेसिडेन्टलाई पनि के अरे चिठी पठाउने कुरा भयो। हामीले कोसिस गरेका थियौँ सिक्किमका गभर्नरसँग पनि भेट्ने, हो कि, तर उहाँको एडिसी मार्फत खोज खबर चाहिँ लिने काम भयो मैसँग, तपाईँहरू के को लागि आउनुहुने इत्यादि कुराहरू उहाँले सोध्नुभयो। र मलाई लाग्छ एउटा राष्ट्र चलाउने राजनैतिक दलको जुनसुकै ओहदामा बसेको मान्छे होस्, त्यसले पार्टीको हाइकमान्डको क्लियरेन्स पहिला माग्छ र सायद उनीहरू सोचिरहेका छन् यो मागको पछाडि कुनै जनआन्दोलन भएको छैन, यो मागको पछाडि कति मान्छेहरू छन्, हो कि, त्यो बुझेपछि मात्रै सायद उनीहरूले कदम चाल्छन् होला। त्यसले गर्दा हामी यो कार्यक्रममा उत्रियौँ।
सर, अघिल्लो चरणको कार्यक्रमहरू के रहनेछ?
अब यो पहिलो चरणको कार्यक्रम, दोस्रो चरणको हामीले यो गऱ्यौँ। अब हामी बसेर छलफल गर्छौँ, निर्णय गर्छौँ। अहिले नै अफ ह्यान्ड म के हुन्छ आगामी कार्यक्रम भन्नु सक्दिनँ, तर अब धारावाहिक कार्यक्रम हाम्रो हुन्छ, किनभने यो बिचमा अब दसैँ सुरु भएपछि त मान्छे अलिकति फेस्टिभ मुडमा हुन्छ, त्यति साह्रो कार्यक्रमतिर चासो दिँदैन। यो फेस्टिभ मुड सकिने बित्तिकै हामी केही कार्यक्रम लिएर पक्का आउँछौँ र सबभन्दा पहिला पत्रकारहरूले पनि थाहा पाउँछन्।
पिक्साकै पक्षमा भन्नु पर्दाखेरि चाहिँ यो कुरा चाहिँ 2014-15 देखि नै पिक्साले पनि उठान गरेर आएको हो। यो तपाईहरुलाई सर्वविदित भएको कुरो हो। र अब अहिलेको यो किचलो अब आफ्नो आफ्नो मुद्दा सब सम्पूर्ण राजनीतिले गर्दाखेरि जनता अन्यलमा छन्, जनताले वास्तविक कुरो बुझेको छैनन्।
दार्जिलिङ 1950 सालसम्म छोगेलले एउटा 50 सालमा चाहिँ छोगेलले भारत सरकारसँग एउटा चुक्ति गरेर दिएको हो। अनि 75मा भारतको संविधानको आर्टिकल 371F मा दार्जिलिङलाई अलरेडी पार्लियामेन्टले सिक्किममा निहित गरिसकेको छ, जो चाहिँ कार्यान्वयन जुन चाहिँ छ भारतको राष्ट्रपतिले 2077 भित्रमा गरिसक्नुपर्ने हो। त्यो मैले जो भन्दैछु तपाईँहरूलाई आर्टिकल 371F कै उपधाराहरूको आधारमा म बोलिरहेको छु। तर अब त 48 वर्ष भइसक्यो, भारतको राष्ट्रपतिको अब कार्यालयबाट यो जुन चाहिँ छ कार्यान्वयन भएको छैन। र त्यही कार्यान्वयन त्यो अलरेडी 75मा नै दार्जिलिङको कानुन बनेको हुनाले गर्दा हामीले जति पनि मागहरू मागिरहेछौँ त्यो असंवैधानिक हुँदैछ। त्यसले गर्दा भारत सरकारले यसलाई के अरे एउटा के भने एड्रेस पनि गर्न सकेको छैन यसलाई, किनभने हामीले मागै उल्टा गरिरहेको रहेछौँ। गर्दाखेरि चाहिँ अब के भयो भनेदेखि लिएर जे संविधानमा अलरेडी दार्जिलिङको भूभागको लागि सरकारले कानुन बनाइसकेको छ, जो चाहिँ 48 वर्ष माने 77देखि यता कार्यान्वयन अब हुनु नदिएको या नभएको त्यो हामीलाई याद छैन, तर संविधानमा लेखेको कुरा चाहिँ अब कार्यान्वयन होस् भन्ने हाम्रो यो माग हो। र किनभने हेर्नुहोस् के छ भनेदेखि लिएर हामी बङ्गालसँग केही पनि मिल्दैन, हाम्रो न संस्कृति मिल्छ न हाम्रो भाषा मिल्छ, केही मिल्दैन। मिल्छ त सिक्किमसँगै मिल्छ। आज एउटा जन्मेको नानी भर्खर आमा बाबा भन्दै गरेको नानीलाई तपाईँले सोध्नुहोस्, बङ्गालको मुख्यमन्त्रीको भाषा उसलाई देखाउनुहोस्, अन्त सँगसँगै सिक्किमको मुख्यमन्त्रीको भाषा पनि उसलाई तपाईँले के अरे उसलाई देखाउनुहोस्, दुईजनामा कसको भाषा मिल्छ बोल्छ त्यो नानीले, सानो बालखा नानीले। त्योबाट पनि हामी सिक्किमको भनेर यो प्रुफ हुन्छ। त्यो पनि जन्मेको भर्खर जन्मेको है, जसले सायद हुनसक्छ स्कुल पनि नगएको होला, क ख पनि नसिकेको होला, तर उसले बुझ्ने भाषा चाहिँ के हो भने सिक्किमको मुख्यमन्त्रीको बुझ्छ उसले। र त्यो सबै कुरा छ। अब यहाँ राजनीतिगत कुराहरूले एउटा पार्टीको एजेन्डाको कारणले गर्दा, व्यक्तिगत एजेन्डाको कारणले गर्दाखेरि चाहिँ हाम्रो अधिकार वञ्चित भएको छ। अनि यो कुराले गर्दा 75मा नै यो कुरा कार्यान्वयन 77 भित्र कार्यान्वयन नभएको कारणले गर्दा आज पनि दार्जिलिङमा हाम्रो जुन चाहिँ सिटिजनसिप छ है, नागरिकताको समस्या छ, सोही समस्या सिक्किमको पनि धेरै व्यक्तिहरू, लाखौँमा व्यक्तिहरूको उहाँहरूको पनि नागरिकताको समस्या आजसम्म भएको छ। र त्यसले गर्दाखेरि त्यो बुझ्नुपर्छ हामीले। अनि बङ्गालमा हामीले आजसम्म पनि जुन चाहिँ रिप्रेजेन्टेसन जुन चाहिँ एक्ट छ 1950-51 को आधारमा हामीले अहिले दार्जिलिङको ट्राइबल्सहरू भयो, सेड्युल कास्टहरू भयो, कसैले पनि रिप्रेजेन्टेसन पाएको छैन। बङ्गालमा हामीले पाउनै सक्दैनौँ, त्यो कुरा याद गर्नुहोस् होइन। र गर्दाखेरि चाहिँ अब 50 वर्ष भयो हामी कति सुतेर बस्ने, हामीले झट्टै जे छ पार्लियामेन्टले 1975 सालमा जुन चाहिँ 36 एमेन्डमेन्ट एक्टमा दार्जिलिङमा पनि जुन चाहिँ आर्टिकल 371F कार्यान्वयन गर्ने जुन चाहिँ बनाइसकेको छ त्यो झट्ट लागू गरोस् भन्ने हाम्रो माग हो, त्यति मात्र हो। धन्यवाद।